म आए पनि अब गइहाल्छु नि त, म त गइहालेको छु नि होइन त भाउजू?
भन्नु पर्यो है ल बहिनी, भन्नु पर्यो। यो आउँथ्यो कि आउँदैन थियो?
गल्ती गरेछ के गल्ती।
यो कोठामा आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो।
अनि
आफ्नै दाजु विदेश गएको बेला आफ्नै घरकी भाउजूलाई दुई जिउको बनाए देवरले। दर्शकबिन आउनुहोस्, अचम्म भयो, लोदर छ। सामाजिक सञ्जालमा मैले यो भिडियो प्रमाण तपाईलाई देखाउने छु, जस्ताको तस्तै अचम्म भयो। भाउजू भनेको आमासम्म भनिन्छ हामी नेपाली समाजमा भने कसरी यस्तो घटना घट्यो त? यो सत्य तथ्य के हो मलाई चाहिँ थाहा भएन। सामाजिक सञ्जालमा भेटेको प्रमाण ल हेर्नुहोस् यहाँ, जस्ताको तस्तै भिडियो।
प्रमाण नै चाहिँ मसँग छैन होइन, तर मैले देख्न चाहिँ देखेको होइन, भाइ नै आउँथ्यो, मलाई अरू चाहिँ केही थाहा छैन।
हजुर। अँ अँ
भाइलाई मैले देख्थेँ भिडियो कलमा बोल्दाखेरि,
ठटाहरू
हजुर।
अरू मलाई केही थाहा छैन।
भाइ,
म आए पनि अब गइहाल्छु नि त, म त गइहालेको छु नि होइन त भाउजू? म त
भन्नु पर्यो है ल बहिनी, भन्नु पर्यो। यो आउँथ्यो कि आउँदैन थियो?
गल्ती गरेछ के गल्ती।
यो कोठामा आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो।
अनि लु सबै कुरो भन्नु पर्यो। अब यतातिर चाहिँ शङ्का हुन्छ जस्तो मलाई लागिसक्यो। लु भन्नु पर्यो,
होइन,
कस्तो आफ्नै भाउजूसँग
सबै कुरो भन्नु पर्यो।
तपाईँले फोन गर्दाखेरि तपाईँको भाइ आएको थाहा हुन्थ्यो तपाईँलाई?
त्यो सकिन्छ यार।
थाहा हुन्थ्यो मलाई,
कसले उसले तपाईँको श्रीमतीले भन्थ्यो कि तपाईँले भिडियो कलमा देख्नुहुन्थ्यो?
राम राम राम, खोलो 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 खोलो।
भिडियो कलमा देख्थेँ, सुरु सुरुमा भन्थ्यो पनि भाइ आएको छ भनेर। त्यस पछाडि बिस्तारै बिस्तारै मसँग कुरा हुन छोड्यो, उसले नदेखाउन खोज्थ्यो।
हजुर।
देखाउँथेँ त भाइ आएको त मैले।
देखाएको भए यस्तै हुन्थ्यो नि।
किन देखाउँदैन थिएँ? देखाउँथेँ, देखाउँथेँ मैले।
तपाईँले देखाउनुहुन्थ्यो? तपाईँ दाइसँग बोल्नुहुन्थ्यो?
हजुर, म बोलेको पनि छु दाइसँग, अनि म त्यहाँ आएर त गइहाल्थेँ।
हो?
हजुर।
साँचो साँचो भन्नु पर्यो है। हेरे भाइ, साँचो साँचो मिडियाको अगाडि आएको छौ, साँचो साँचो भन्नु पर्यो। 5 महिनामा छोरी जन्मेको छ, बिजोग यहाँ अगाडि हेर, नानीको बिजोग कस्तो भइरहेछ, यो चाहिँ पत्ता लाएर कसले जिम्मा लिने हो त्यो चाहिँ लिनु पर्यो है।
दर्शकबिन भिडियो हेरेपछि तपाईलाई कस्तो लाग्यो, सत्य तथ्य के हो मलाई त थाहा भएन। आजको टपिक छ आफ्नै दाजु विदेश गएको मौका छोपी भाइले भाउजूमाथि यसरी पेट बोकाएका छन्। दर्शकबिन अचम्म भयो, हाम्रै नेपालमा के के हुन्छ। दाई पुगे खाडीमा, भाइ र भाउजू झाडीमा, अचम्मै भयो। आउनुहोस् दर्शकबिन, अन्तिमसम्म यो भिडियो हेरी तपाईलाई के लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू राख्नुहोस्। हो दर्शकबिन, नेपालमा अचम्म छ, कहिले नाठोसँग सल्केर फरार हुने त कहिले आफ्नै घरका देवरसँग बिग्रिने। यी भाउजू यस्तो हुन् कि देवर यस्ता हुन्, तपाईहरूलाई के लाग्छ दर्शकबिन? अचम्म। सामाजिक सञ्जालमा यो भिडियो हेरिसकेपछि म त छक्कै परेँ, हाम्रो समाज कतातिर जाँदैछ। हो दर्शकबिन, भाउजू भनेको एउटा आमासम्म मान्ने चलन छ हाम्रोतिर चाहिँ पूर्वमा। तपाईहरुकोतिर के छ साथीहरू, कमेन्ट गर्नुहोस्। हामीले चाहिँ आमा पछिको भाउजू मानिन्छ, तर यहाँनिर हेर्नुहोस् न, देवरले नै भाउजूलाई पेट बोकाइसकेपछि भाउजू पनि अचम्म भयो। होइन होइन भन्दैछन् भने उनका लोग्नेले भन्दैछन् 6 महिनामा कसरी बच्चा जन्मियो त, म विदेश गएको त त्यत्रो लामो टाइम भइसक्यो भन्दै यसरी उनका श्रीमानले पनि आफ्नै भाइपट्टि शङ्का गरिरहेका छन् भने उनी भाइले पनि भनिरहेका छन् म आउने काम मात्रै गर्थेँ तर मैले काम बिगारेको छैन भनेर। अचम्म लाग्दो कुरा छ दर्शकबिन, चेट यस्तो पनि हुन्छ। यस्ता नर पिशाच मान्छेलाई के भन्ने, यसरी मानव रूपी दानव भइसकेपछि समाज कहाँ जाला, भोलि हाम्रा छोरा नातिले के सिक्लान् भन्ने प्रश्नै प्रश्न अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको बेला यो भिडियो मैले तपाईहरुलाई देखाएको दर्शकबिन अचम्म भयो। दर्शकबिन भिडियो हेरेपछि मलाई त अचम्म लाग्यो। हेर्नुहोस् त, लोदर पनि लोदर छ, बाध्यताले खाडी जानुपर्ने छोरा मान्छेको बाध्यता छ भने छोरी मान्छेहरूले कुरा नबुझ्दाखेरि धेरै पुरुषहरूले दुःख पाइरहेका छन्। यहाँ समाजमा महिला मात्रै पीडित छन् भनिन्छ, तर पुरुषहरू पीडा भएको कसले देख्ने र पीडा अति छ पुरुषहरूलाई पनि। खाडीमा गएर छोराछोरी परिवार बुवा आमाको सपना पुरा गर्नलाई दिनरात नभनी किन काम गरिरहेका हुन्छन्, तर उता घरमा श्रीमती भने रोइलो हान्दै यसरी देवर हुँदै नाठो नाठो हुँदै कहाँ कहाँ पुगिरहेका हुन्छन्। यस्तै खालका महिलाहरूले गर्दाखेरि दर्शकबिन अरू अरू राम्रा इज्जतदारी महिलाहरूलाई पनि दाग लाग्ने गरेको छ हाम्रो समाजमा। यस्ता घटनाहरू आइन्दा नघटुन् भन्नका लागि यो भिडियो मैले बनाएको। यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरी सबैमा पुर्याउनुहोस् र तपाईहरुलाई यो भिडियो हेरेपछि के लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिनुहोस्। दर्शकबिन यसरी देवर भाउजू बिग्रिनु भनेको अति पाप हो, किनकि आमा पछाडिको भाउजू भन्ने एउटा हाम्रो नेपाली समाजमा छ भने साँच्चीकै भन्नुपर्दा हेर्नुहोस् त कसरी हात लाउने आँट गरे होला नि त देवरले। लोदर लाग्छ। सामाजिक सञ्जाल हेर्दा पनि कहिले कहिले त अचम्म लागेर आउँछ दर्शकबिन। यस्तै यस्तै भिडियोहरू मैले लिएर आउने गर्छु। समाजका हरेक गतिविधिहरूमा समेटिएका र समाज यसरी बिग्रिनु हुँदैन र सचेतनामूलक यो भिडियो मैले बनाएको हो। त्यस कारणले गर्दाखेरि आफ्नै भाउजूलाई आमासम्म ठान्ने गरौँ भने जो कोही पराई छोरीहरूलाई पनि आफ्नै छोरी चेली सम्झौँ, किनकि यसरी बर्बाद गराउनु हुँदैन। कतिपय पुरुषहरूले चाहिँ महिलाहरूसँग एकछिन आफ्नो स्वार्थ पुरा गर्नको लागि हरेक नानाबाजी गरेर हरेक ज्यान दिन्छु भन्छन्, तर लास्टमा रोडमा झार्दिएका पनि छन् भने महिलाहरूले पनि एउटा पुरुष तुरुन्तै आयो भने सर्लक्क तपाईँहरू पनि खुसी भएर चाहिँ अघि नबढ्नुहोस्। कुन तरिकाले आएको छ, के गर्न खोज्दैछ बुझ्नुहोस्। भोलि तपाईँको भविष्य डमाडोल हुनेछ भने हरेक ठाउँमा बुझेर मात्रै अगाडि बढ्नु हुन विनम्र अनुरोध गर्दछु। चेलीबेटी दिदी बहिनीहरू लगायत सम्पूर्ण गाउँले भाउजू दाजु सबैलाई सुध्रिन हुन विनम्र अनुरोध गर्दछु। यानि कि सबै दाजु भाउजूलाई भनेको बिग्रिने जतिलाई यस्तो बिग्रिने मती नल्याउनु होला, किनकि समाजमा सुन्दैखेरि घिनलाग्दो कुरा झन् आफूलाई त्यस्तो पर्याउँदा कति बदनाम हुन्छ त। दर्शकबिन, पीडामाथि पीडाको कथा, लोदर लाग्दो कुरा सामाजिक सञ्जालमा भेटिन्छ अनि मैले त्यही अनुसारले यो भिडियो बनाएको। दर्शकबिन, तपाईँहरूलाई यो भिडियोमा के लाग्छ, कस्तो लाग्छ र यो भनाइ तपाईँहरूले कमेन्ट गर्नुहोस् र तपाईँहरूले गाली या ताली जे दिए पनि म सहनेछु, कृपया कमेन्ट चाहिँ गरिदिनुहोस् र सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै बिदा चाहन्छु। हवस् त, लासो फ्यापुला जोजोलोपा तासी देले लासो। राधे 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 राधे।